दिनभरि रुममा अनेकौं कुराहरू सोच्दै बसिरहेँ। घर परिवार अनि काम। धेरै कोसिस गरेँ, महिनौ बितिसक्यो, तर कतारको खाडीमा काम पाउन मुस्किल मात्र होइन, नामुमकिन जस्तै भएको छ अहिले। जब 2022 को फिफा सकियो, कतारमा काम पाउन साह्रै गाह्रो भएको छ। परिवारको लालन पालन, बालबच्चाहरूको राम्रो शिक्षा दीक्षा अनि साहुको ऋण तिरौँला भनी छातीमाथि ढुङ्गा राखी म प्रदेशिएको पनि वर्षौँ भइसक्यो। कति सपना बोकेर म प्रदेशिएको थिएँ, कति चाहना थिए मनमा, कति इच्छाहरू थिए, तर आज ती सबै एकादेशको कथासरी भएका छन्। साहुले दिनदिनै फोन गर्छन्, म्यासेज गर्छन्, थर्काउँछन्, तर म लाचार छु, पीडामाथि पीडा बोक्दै बाँच्न बाध्य छु। मनमा अनेकौं कुराहरू सोच्दै बसिरहेको थिएँ म। साथीहरूले रुममा बस्दा बोर हुन्छ, जाम हामीसँगै भन्नुभयो अनि म गएँ। साथीहरूले गार्डनमा काम गर्नुहुन्थ्यो। म पनि साथीहरूसँगै नजाने पनि हातमा हात मिलाउन थालेँ। साथीहरूसँग गफ गर्न थालेँ। म पनि साथीहरूको गफ सुन्न अनि आफ्ना कुराहरू पनि राख्न थालेँ। एकजना भाइ बिचरा 5 वर्ष भइसकेको रहेछ घर नगएको। किन हो त नि 5 वर्षसम्म पनि घर नगएको भनी मैले सोधेँ अनि उनी भन्छन्, के गर्नु दाइ, समय परिस्थितिले मनमा तीव्र इच्छा चाहना हुँदाहुँदै पनि बाध्य बनाउँदो रहेछ। गरिब परिवारमा जन्मियो, साहुको ऋण त्यस्तै, यहाँ आउँदा बित्तिकै राम्रो काम भएन, काम मात्रै गराउने तर तलब नदिने कम्पनीमा पर्यो। मरिमरि काम गर्नु पर्थ्यो, 52-54 डिग्रीको तातो घाममा पनि काम गरियो, तर साहुले तलब दिएन। जुन साहुसँग ऋण लिएर यो खाडीमा आएको थिएँ, साहुले खेतबारी नै आफ्नो नाममा बनायो, भाइ बहिनीको पढाइ, घर खर्चीको लागि। घरमा अझै ऋण थपिँदै गयो। यता मेरो अवस्था त्यस्तै थियो। जेनतेन 3 वर्ष बिताएँ, स्पोन्सर चेन्ज गर्ने मौका पाएँ अनि बल्ल यसो ऋण तिर्दै गएको छु। सायद त्यसैले हो घर जान नसकेको। भाइको कुरा सुन्दा पीडा एउटै भए जस्तो लाग्यो र पनि मन कता कता दुखी भयो। देशमा रोजगारको सिर्जना छैन, दैनिक युवाहरू विदेशिएका छन्। हाम्रा नेताहरूले खै के भनौँ, यस्तै छ हामी परदेशीहरूको पीडा। आदरणीय श्रोता साथीहरू, मैले यो कथा भावनात्मक सिर्जना गरेको हुँ। यहाँको कसैसँग मेल खाएमा क्षमा याचना चाहन्छु। धन्यवाद। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।